यहाँ जतिजना हामी गाडीमा छौँ सबैजनालाई जय मसीह, जय मसीह माता पिता। ल, हाम्रो माता पिता क्यानाडादेखि अमेरिका आउनुभएको छ। अनि आज चाहिँ हामी माता पिता अनि मेरो श्रीमती हामी चारजना चाहिँ हामीले जुन बाइबलमा पढेको उत्पत्तिको पुस्तकमा नुहा बाजेको जहाज त्यो हेर्न जाँदैछौँ। नुहा बाजेको पालामा बनिएको जहाज चाहिँ यहाँनिर बनाएको रहेछ अनि त्यो हेर्न जाँदैछौँ। त्यहाँको हामीहरू आज सबै भ्रमण गरेर हेरेर त्यहाँको सबै प्रतिक्रियाहरू देखाउनेछौँ। अहिले चाहिँ हामी गाडीमा जाँदैछौँ है त। हुन्छ पिता, केही भनिदिनु पर्यो दुई शब्द। कहाँ गएको अरे हामी?
क्यान्टोकी।
क्यान्टोकी। माता? क्यान्टोकी अरे। ल, मेरो श्रीमती चाहिँ गाडी चालक, साह्रै राम्रोसँगले गाडी चलाउँछिन् हो, उनलाई धेरै धन्यवाद। हाई श्रीमती, कता गएको अरे?
क्यान्टोकी।
क्यान्टोकी। अनि प्लस हामी कहाँ गएको? नुहा बाबाको पहिला जहाज हेर्ने होइन त। ल, धन्यवाद। ल, बाटो पनि यस्तो खालको रहेछ, एकदमै राम्रो, मौसम पनि क्लियर छ हो। हामी चाहिँ यो बाटो हुँदै डाउन टाउन छेउछेउ आइपुगिसक्यौँ, लगभग पुग्न पुग्न लाग्यौँ है त। बाटोहरू पनि यस्तो छ, बाटो अलिअलि जाम जाम परेको छ, 12 मिनटको ट्राफिक रहेछ हो। अब हामी पुगेपछि यहाँ बाटोको पनि दृश्यहरू हेर्दै हेर्दै अवलोकन गर्दै जानेछौँ। हुन्छ, यो चाहिँ डाउन टाउन रहेको छ। डाउन टाउनको अग्ला अग्ला बिल्डिङहरू, यहाँनिर चाहिँ डाउन टाउनको बिल्डिङहरू यस्तो रहेछ। ल, हामी ओहायोबाट क्यान्टोकी छिर्यौँ। यो चाहिँ welcome centre आइपुगिसकेको छ हो। यो क्यान्टोकीको पुल एकदमै राम्रो पुल रहेछ हो। अनि यता चाहिँ पारिपट्टिको भ्युजहरू यस्तो छ, साह्रै राम्रो, साह्रै राम्रो भ्युज, साह्रै बाटो साह्रै राम्रो रहेछ है। यो चाहिँ सिनहरू दामी, यस्तो दामी भ्युज, साह्रै राम्रो ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ यस्तो बाटोबाट जाँदैछौँ। ल, अब चाहिँ हामी यहाँ फाइनली यो ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अब यहाँभित्रबाट भित्र जाँदैछौँ अनि भित्र गएर बाबाहरूको त्यो। ल, अब चाहिँ हामीहरू यहाँ फाइनली आइपुगिसक्यौँ। अनि मेरो श्रीमती, भाउजू, पिता आउँदैछौँ। अब हामी यहाँभित्र टिकट लिएर भित्र जानेछौँ है त। पर्दैन हौ टिकट, आउनु। बसमा चढिसक्यौँ। अब बस चाहिँ यो खालको रहेछ हो। यो जुत्ता अगाडि। ल, अब हामी यो बसमा जाँदैछौँ है त। बस यात्रामा हामी जाँदैछौँ नुहा बाजेको नौका हेर्न, होइन पिता? नुहा बाजेको जहाज हेर्न होइन त? नुहा जाँदैछौँ है त। अब कस्तो रहेछ बस हाम्रो सुरु भयो यात्रा। हेलो श्रीमती, खोइ गएको? कहाँ गएको भनिदिनु पऱ्यो। नुहा बाबालाई हेर्न गएको? ल।
All right, all right.
Hello sir.
All right. Hey.
Good, thank you.
Hey, all right, all right. All right. Have a good one.
ल।
Bye-bye.
ल, आउँदै हुनुहुन्छ यतै। हामी चाहिँ बसबाट उत्रिसक्यौँ। अब यहाँदेखि भित्र जाँदैछौँ। मेरो चाहिँ भाबीजी, माता, हँ? फाइनली हामी यहाँ भित्र पस्न लाग्यौँ। गेट रहेको छ यहाँनिर। माता पिताहरू यता आउँदै हुनुहुन्छ हो। यता अरू यात्रीहरू पनि छन् धेरैजना होइन। यहाँभित्र इन्ट्री गर्नको लागि टिकट पनि लिइसक्यो हो। अब चेक इन गरेर भित्र जाँदैछौँ। टिकटको पैसा चाहिँ अहिले चाहिँ धेरै महँगो भएछ, $75 समथिङ। ल, अब चाहिँ हामी भित्र पसिसकेका छौँ। यहाँको टिकटहरू सबै चेक इन गरेर अब यो चाहिँ यस्तो भइसकेको रहेछ। अहिले चाहिँ हामी आजभन्दा धेरै 2-3 वर्ष अगाडि आएको थियौँ। अहिले चाहिँ पुरै नयाँ अपडेट गरेर धेरै यो अर्कै बनाइसकेको रहेछ है। ल ल, अब हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ। यहाँ अब दैलोभित्र पस्न लाग्यौँ। अब गेटबाट जहाज पनि अलिअलि देखिन थाल्यो। यो जहाज हेर्नको लागि चाहिँ तपाईँहरू पनि आउनुहोस् एकपल्ट, एकदमै राम्रो छ यो। जब उत्पत्ति 6 अध्यायकोमा गएर तपाईँहरूले त्यहाँ हेर्नुभयो भने त्यहाँ सबै कुराहरू लेखिएको छ। जब जल प्रलय भयो त्यो बेला अनि जब परमेश्वरले चाहिँ नुहा बाजेलाई चाहिँ भन्नुभयो कि जहाज बना भनेर, अनि उहाँले चाहिँ त्यही आकारको जहाज चाहिँ यहाँनिर बनिएको रहेछ। नुहा बाजेले नै बनाएको चाहिँ होइन, यहाँ मानिसहरूले नै बनाएको हो, तर जस्तो बाइबलमा लेखिएको छ त्यस्तै नै ठ्याक्कै यो चाहिँ सबै नै एकुरेट त्यस्तै बनाइएको छ। अब हामी छेउमा गएर हेर्नेछौँ हो। ल, लगभग अब चाहिँ हामी छेउछेउमा आइसक्यौँ। अनि यतापट्टि चाहिँ फुलबारी कति राम्रो सुन्दर बगैँचा रहेछ फुलबारीहरू। अनि आज चाहिँ हामी धेरै मानिसहरू पनि आउनुभएको छ हो, कति मान्छेहरू आइराख्नु भएको छ धेरै धेरै। अनि यो जहाज चाहिँ होइन, जब परमेश्वरले नुहा बाजेलाई भन्नुभयो कि तैँले चाहिँ यो जहाज बना, संसारमा चाहिँ अब जल प्रलय हुन्छ भनेर, त्यस्तै नै ठ्याक्कै यो जहाज बनिँदै गरेको छ। अनि यो जहाज चाहिँ यसरी बनाएको रहेछ, एकदमै राम्रो छ है त। तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ, यदि तपाईँहरू पनि यो सिन्सिनेटीमा आउनुभयो भने सिन्सिनेटीबाट लगभग 1 घन्टा समय लाग्छ यहाँ आइपुग्न, तर यो चाहिँ क्यान्टोकी र सिन्सिनेटीमा पर्दछ बिचमा। अनि यो चाहिँ एकदमै हुन्छ नि, बाइबलमा जे कुराहरू लेखिएको छ सबै त्यो आधारित। अनि यहाँ भित्र पनि हामी गएर देखाउनेछौँ। भित्र पनि प्रत्येकलाई परमेश्वरले भनेको छ जोडी जोडी भाले पोथी गरेर राख्नु भनेको छ, त्यस्तै नै प्रकारको बनिएको छ। अब हामी भित्र गएर पनि हेर्नेछौँ। यहाँ बाहिरको चाहिँ यस्तो दृश्यहरू छ, भित्र कस्तो छ भित्रको पनि म अवलोकन गर्नेछु। हुन्छ है त। यो चराको नाम के अरे? धनेश चरा अरे। ल, यो चाहिँ यहाँ राखिएको रहेछ। हाई धनेश, जहाँ आउँदो पो रहेछ त, बोलाउँदाखेरि आउँदो पो रहेछ त। ल हेर्नु त चरा त। यो चराको नाम चाहिँ धनेश चरा रहेछ, एक्लै राखिदिएको रहेछ यहाँ। कस्तो पो हुँदो रहेछ त है। चरा। ल, अब चाहिँ हामी फाइनली भित्र पस्न लाग्यौँ। यो चाहिँ अगाडिको फेस रहेको छ। अब यो चाहिँ धेरै माथि अग्लो छ, देख्न गाह्रो हुन्छ, तर पनि मैले जहाँसम्म यतिसम्मको भिडियो लिन सकेँ है त। अनि अब हामी भित्र पस्दैछौँ। अब भित्रको दृश्यहरू हामी हेर्नेछौँ है त। ल, अब चाहिँ हामी फाइनली भित्र पसिसक्यौँ है त। यता चाहिँ यो खोलाहरू रहेको छ, विभिन्न वृक्षहरू छ यहाँनिर, वृक्षहरू। अनि यहाँ यो के भन्छ यिनीहरूलाई, यसलाई हामी चाहिँ उतापट्टितिर माने, दुध मानेहरू भन्थ्यौँ। यहाँनिर यस्तो रहेको छ। यो चाहिँ फुलबारीहरू भयो। यताको यो यस्तो रहेछ बगैँचाहरू होइन। अनि मेरो श्रीमती पनि जाँदैछिन्। अनि यहाँभित्र, यहाँको चाहिँ बाहिरको चाहिँ यस्तो रहेको छ। अब हामी लाइनमा बसेर भित्र पस्न लाग्यौँ है त। यहाँ चाहिँ सुरुको चाहिँ यस्तो भइसकेको रहेछ। पछाडि आउँदै हुनुहुन्छ सबैजना हो। मेरो श्रीमती, माता पिता हो। यो चाहिँ यस्तो रहेको रहेछ। यो चाहिँ सुरुमा चाहिँ। अब चाहिँ हामी फाइनली यहाँभित्र पस्यौँ। अब चाहिँ यहाँ यस्तो रहेको छ। यहाँदेखि उता चाहिँ दृश्यहरू हेर्दै जानेछौँ है त। ल, यहाँ चाहिँ पुरै सुँगुरहरू छ जस्तो छ, तर यहाँ सुँगुरहरू छैन। आवाज चाहिँ त्यस्तै आइरहेको छ, गडाङ गुडुङ है। भित्र यस्तो रहेको छ है त। भित्रको अवलोकन चाहिँ म देखाउने छु है त। अझै भित्रभित्र जाँदै कति कुराहरू के के छन् यहाँभित्र चाहिँ। अब यो बाजेको पालाको त्यो आवाजहरू क्या, गडाङ गुडुङ, बाहिरको त्यो पुरै देखाउनु गरेको रहेछ।
यो घैलाहरूमा चाहिँ उनीहरूले खानेकुराहरू सामानहरू राखेका थिए होला होइन। अनि यस्तो यस्तो बनिएको रहेछ, जसरी बाजेलाई परमेश्वरले भन्नुभएको थियो त्यही आज्ञा बमोजिम चाहिँ बनाएको कुराहरू यहाँनिर हामीले देख्न सकिन्छ। यता चाहिँ यस्तो रहेको छ हो। हुन्छ, यहाँ चाहिँ नुहा बाजेले प्रार्थना गर्दै गरेको समयको लागि बेलाको कुराहरू हो। उहाँ नुहा बाजे अनि उहाँका छोरा बुहारीहरू हुनुहुन्छ, उहाँहरूले परमेश्वरलाई प्रार्थना गर्दै हुनुहुन्छ है। उहाँहरूले यो यस्तो देखाइएको छ यो चाहिँ उहाँहरूले है त। अनि त्यति बेलाको भर्सहरू पनि यहाँनिर लेखिएको छ है। त्यो भर्सहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को भर्स यहाँ रहेको छ है। यो चाहिँ नक्सा मात्रै राखेको छ त्यति बेला। अनि परमेश्वरले नुहा बाजेलाई भन्नुभएको थियो कि जोडी जोडी राख्नु भनेर। यहाँ जीव जन्तुहरूको पिक्चरहरू राखिएको छ जोडी जोडी भनेर हो। उहाँहरू जोडी नै हुनुहुन्छ। यसरी यहाँ चाहिँ यस्तो भएको छ। म यहाँ यो खालको जनावर राखिएको रहेछ। यहाँ चाहिँ यस्तो खालको रहेछ। चाहिँ कुन खालको जन्तु हो मलाई नाम चाहिँ आएन, यो कुन कुन जीव जन्तु हो, यिनीहरू चाहिँ यहाँ राखिएको रहेछ। यो कुन कुन जातिको चरा हो, यो बकुल्ला जस्तो लाग्यो हो कि होइन, मलाई थाहा भएन है त, तपाईँहरूले चिन्नु होला। यहाँ चाहिँ घैलाहरू के के यहाँनिर राखेको सामानहरू, खाद्यान्नहरू उनीहरूले त्यतिखेर त्यो हावा हुन्डरी पानी आउँछ भनेर चाहिँ सबै सञ्चय गरेर राखेको कुराहरू पनि देखाइएको रहेछ। उता पर घैलाहरू, यिनीहरू त्यो घैलामा पानीहरू होला, यहाँ चाहिँ खानेकुराहरू होला है त। यहाँ चाहिँ बँदेल राखेको रहेछ, बँदेल है, हेर्न ठ्याक्कै बँदेलको रहेछ है यो चाहिँ। यहाँ डिस्क्रिप्सनहरू पनि यहाँ लेखेर राखेको रहेछ। यहाँभित्र चाहिँ चराएका दुईजना रहेछन् होइन, दुईटाको नाम चाहिँ के हो मलाई थाहा भएन हो। यहाँ चाहिँ भालुका दुईजना रहेछन्, भाले पोथी भाले पोथी गरेर राखेको छ नि त सबैमा भित्र। यो चाहिँ यहाँनिर चाहिँ मोडल बनाएको राखेको रहेछ, कस्तो छ यो भनेर चाहिँ यसको फुल पिक्चरहरू चाहिँ यस्तो बनाएर राखिएको रहेछ है त। यसको छेउ यहाँ छ, यहाँदेखि यस्तो बनाएर राखिएको रहेछ है त। यसको ठ्याक्कै त्यस्तै एक्ज्याक्टली बनाएको रहेछ। यहाँ चाहिँ के के छ भन्ने कुरोहरू यो माथिको डिस्क्रिप्सनले बताउँदछ है त। यहाँ चाहिँ उहाँ दिदीको रहेछ, उहाँ चाहिँ यहाँनिर भर्स पनि लेखिएको रहेछ, रोमन 3:23 अनि रोमन 10:9 अनि जेनेसिस 2:16 र 17 पनि लेखिएको रहेछ। त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ आरनको काम गर्नेहरू रहेछन् हो, आरनको सरसामानहरू बनिएको रहेछ। यहाँ चाहिँ होत्रो, सनासु, ली सबै कुराहरू रहेछ यहाँ चाहिँ। यहाँ यस्तो कुराहरू लेखिएको, यहाँनिर लेखेको कुराहरू पनि यहाँ छ होइन। यता पनि लेखेको रहेछ, एकै कुरा लेखेको हो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कमाउने भाँडीहरू उहाँ काम गरिराख्नु भएको छ। यता चाहिँ रहेको रहेछ कार्पेन्टर होइन, मिस्त्री, काठ मिस्त्री गर्ने ठाउँ रहेछ कि क्या यो चाहिँ। समातेर हेर्न त्यो बेलाको आरी चाहिँ त्यो खालको रहेछ है त, त्यतिखेरको आरी। यता चाहिँ यहाँबाट बाँसुरी धुनहरू बजाउने होला त्यतिखेरको। अनि यता यस्तो राखेको रहेछ हो, यता यहाँ छ यो यस्तो हो, यहाँ यस्तो छ।
In Zion as she was on our wedding day. Any more questions? Give me the basic instructions to build the ark. Gopher wood, 300 by 50 by 30, and that guided all that we did. I've been building boats most of my life, but of course never anything this large. So it took me a while to plan the construction, and there were some difficulties to overcome. But God is wise and knows everything.
ए, यता चाहिँ यो खालको जनावर रहेछ है, हेर्नु। यसको यो के हो खालको यो जनावर हो, यसको नाम पनि थाहा भएन है। यहाँ चाहिँ घाँस मुला खुवाउँदै रहेछ त्यो के अरे जलगैँडा होला यो चाहिँ यहाँ भएको छ। यो चाहिँ कुन खालको एनिमल हो मलाई थाहा भएन पनि। दुई जोडी जोडी छ पनि, यसको जोडी यो होला। यताभित्र यसको जोडीहरू रहेछ यिनीहरू। यिनीहरू के के हो नाम सबै मलाई भन्नु आएन नि हो। यो अर्कै खालको, यता फेरि अर्कै खालको जीवजन्तुहरू छन् हो। यस्तो खालको यहाँ चाहिँ यो खालको एनिमल रहेछ। कुन खालको जन्तु हो यसको नामहरू पनि मलाई कुनैको धेरैको आएन हो। तपाईँहरूले हेर्नुभयो भने चिन्नुहुन्छ है त। ल, यसलाई चाहिँ चिन्न सफल भएँ म। यो चाहिँ पक्कै पनि के भन्छ, जिराफ, जिराफ होला है यो चाहिँ। यता फेरि अब यिनीहरू एनिमल रहेछन्, अब यिनीहरू कुन खालको जन्तु हो थाहा भएन। यिनीहरू चाहिँ बाख्राहरू होला, वन बाख्रा हो कि घर बाख्रा हो त्यति राम्रो छुट्याउन आएन हो। त्यो चाहिँ अब आर्टिफिसियल हो, नेचुरल होइन, त्यो भएर त्यति जान्दैन है। यताभित्र उनीहरू चाहिँ जमिनमा घस्रिनेदेखि लिएर आकाशमा उड्ने, चहलपहल गर्ने पशु पन्छीहरू चाहिँ सबैको यहाँनिर दृश्य यो चाहिँ आर्टिफिसियल गरेर राखिएको रहेछ। अनि यो चाहिँ कुन कुन एनिमल हो, कुन कुन जन्तु हो भनेर मैले त्यो पनि चिन्न सकिनँ हो। धेरै नै छ। अब यहाँनिर भित्र घुम्दै गर्दा हेर्दै गर्दाखेरि चाहिँ यहाँ धेरै नै छ। अनि टाइम पनि धेरै लिएर आउनुपर्ने छ यहाँ हेर्नको लागि चाहिँ, अनि मात्र यहाँको सबै अवलोकन गरिसकिँदो रहेछ। मैले चाहिँ केही मात्रामा मात्रै ल्याइरहेको छु है त भिडियोमा। ल, यिनीहरू चाहिँ म नुवा बाजेको फ्यामिली हुनुहुँदो रहेछ। सुरुमा नुवा बाजे र बोजू, त्यहाँदेखि उहाँको जेठो छोरा हेम र एरियल भन्ने रहेछ। अनि हेम र इजा, त्यहाँदेखि जोना, जेफेत र रिनास भन्ने रहेछ है त। मलाई प्रोनाउन्सिएसन पनि राम्रोसँगले आएन, तपाईँहरूले हेरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँहरूको त्यो यो भएको रहेछ है त। यो खालको जन्तुहरू रहेछ भित्रभित्र हो। पछि हामी सबै माथिका कुराहरू सबै हेरिसकेर घर फर्किँदैछौँ। अब तल गएर हेर्नेछौँ है त अलिकति। सबैलाई धन्यवाद। अब चाहिँ हामी यहाँबाट अन्तिम सबै हेरिसकेर यहाँबाट निस्किसक्यौँ। यो चाहिँ नुहाहरूको जहाजको अन्तिम भाग परेछ। अब चाहिँ हामी निस्केर घर जाँदैछौँ। अनि यहाँ चाहिँ तपाईँहरू जहाँ कहीँबाट पनि हेर्नुभयो, आउनु मन पऱ्यो, इच्छा लाग्यो भनेदेखि यो ठाउँमा आउनुहोस्। अनि यो ठाउँमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। बाइबलका कुराहरू एकदमै धेरै मजाले, अझै मात्र मजाले हामीले विस्तृत रूपमा जान्न सकिन्छ। अनि यो भिडियो तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला, हेरेर अनि प्रतिक्रिया दिनुहोला। अनि यस ठाउँमा चाहिँ होइन विभिन्न ठाउँबाट मान्छेहरू आउँछन् कतिवटा ठाउँदेखि। अनि हामी चाहिँ अब यहाँ आजको सबै गरिसकेर हिँडिसकेको हुन्छ। धेरै धेरै धन्यवाद। Keep watching. अनि मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियो लामो भयो भनेर चाहिँ स्किप नगरिकन हेरिदिनु होला। हुन्छ, धेरै धेरै धन्यवाद। जय मसीह। Thank you so much. Keep watching.